आज मलाई अमेरिकाबाट अल्बर्ट मिचल र सुनिता मिचल भेट्न आउनुभएको छ। कस्तो लाग्छ नेपाल आउँदा?
तैपनि नेपाल आफ्नो आमा आफू जन्मिया दिन ठाउँ भए धुलो भयो भने म कहिले मास लाउँदिनँ, जहाँ पनि खाइदिन्छु, खुसी पो लाग्छ त। हामी जति
उहाँले चाहिँ के भन्नुहुन्छ नि नेपालको बारेमा?
उहाँले के भन्नुहुन्छ नि, make building here we stay here भन्नुहुन्छ नि, बस घर बनाएर यहीँ बसौँ
नमस्कार, म भाग्य न्यौपाने। आज तात्तातो खबर हेर्नुहुने दर्शकको लागि खुसीको भिडियो लिएर आएको छु। विभिन्न दुखी, पीडित र अप्ठ्यारोमा परेका नेपालीहरूको भिडियो हामी बनाउँथ्यौँ र स्वदेश विदेशमा बस्नुभएका सम्पूर्ण नेपाली भाषी नेपालीले सपोर्ट गर्नुहुन्थ्यो। आज पहिलो पटक अमेरिकाबाट त्यहीँको अमेरिकन जो अल्बर्ट मिचल र उहाँको श्रीमती नेपाली हुनुहुन्छ, उहाँ चाहिँ सुनिता मिचल, दुईजना मिलेर उहाँहरूका साथीभाइ आफन्तहरूसँग ठुलो आर्थिक सपोर्ट बोकेर नेपाल आउनुभएको छ। उक्त रकम चाहिँ तात्तातो खबरमा यहाँ आज हस्तान्तरण गर्दै हुनुहुन्छ। यो भिडियो पनि संसारभर छरेर रहेका नेपालीसम्म पुगोस्। उहाँहरूले उठाएको यो रकम कसले पाउँदै हुनुहुन्छ भने मोरङ जिल्लामा रहनुभएका ढुङ्गाना परिवार, अत्यन्तै बिजोग कमजोर पारिवारिक अवस्था, 5जना छोराछोरी शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ। बुवा आमाहरूको उमेर भने 70-75 पुगिसकेछ। हो, आज उहाँहरूले ल्याएको रकम भने ढुङ्गाना परिवारलाई हस्तान्तरण हुनेछ र यो भिडियो सबै नेपालीसम्म पुगोस्। यो धेरैभन्दा धेरै लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। एकजना विदेशी नागरिकले नेपालमा परेको कथा व्यथा दुःखलाई भिडियो हेरेर उहाँले आर्थिक सपोर्ट गर्नुभएको छ। यो साँच्चै नै उदाहरणीय काम हो। सबैले लाइक गरिदिएर अझ धेरै हौसला दिनुहोला उहाँहरूको यो समूहलाई। र कसले मिलेर यो रकम ल्याउनु भएको छ उहाँहरू सम्पूर्णको नाम लिस्ट भने मैले स्क्रिनमा राखिदिनेछु, भिडियोको अन्त्यमा हेर्नुहोला। यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु र कुन देशबाट आजको यो भिडियो हेर्नुभयो सबैलाई अनुरोध छ तल गएर कमेन्ट गरिदिनु होला र जसले हेर्नुहुन्छ सबैले लाइक पनि गरिदिनु होला। यो अत्यन्तै खुसीको कुरा हो। र तात्तातो खबर 10 लाखजना सब्सक्राइब गरेर जोडिन आँट्नु भएको छ। अब संसारभर तात्तातो खबर पुगिसकेछ, तपाईँ पनि सब्सक्राइब गरेर जोडिनु होला। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य न्यौपाने उपस्थित भएको छु। आजको भिडियो सबै नेपालीको लागि एकचोटि हेर्नै पर्ने भिडियो बनेको छ। मैले केही समय अगाडि एउटा भिडियो सार्वजनिक गरेको थिएँ। मोरङ जिल्ला जो ढुङ्गाना परिवार, अत्यन्तै धेरै पीडित परिवार, आज उक्त परिवारको केही न केही उद्धार हुँदैछ। अमेरिकाबाट दुईजना आउनुभएको छ। आज अमेरिकनै हुनुहुन्छ उहाँहरू, एकजना अमेरिकन एकजना नेपाली दिदी हुनुहुन्छ। उहाँहरूको ले चाहिँ एकदमै ठुलो आर्थिक सपोर्ट लिएर आउनुभएको रहेछ। यो सपोर्ट भने चाहिँ कृष्ण ओली भाइ उहाँहरूको लागि उठाउनु भएको रहेछ। तर कृष्ण ओलीलाई पुगिसक्यो है भनेपछि यो रकम कुनै न कुनै पीडित परिवारले राहत पाओस् भन्ने उहाँहरूले भन्नुभयो। त्यस पछाडि मैले चाहिँ सबैभन्दा धेरै पीडित चाहिँ अत्यन्तै पीडित परिवारका 5जना छोराछोरीहरू चाहिँ शारीरिक रूपमा अपाङ्ग, त्यसमाथि चाहिँ उहाँहरूको बुवा आमाहरू पनि 70-75 वर्षको उमेर, यहाँहरू धेरैले तात्तातो खबरमा हेरिसक्नु भएको भिडियो छ। उहाँहरूले ल्याएको रकम चाहिँ मैले त्यो ढुङ्गाना परिवारलाई लगेर दिन्छु है भनेर भिडियो बनाएको छु। र को आउनुभएको छ त युएसदेखि, कसले यति धेरै सपोर्ट लिएर आउनुभएको छ, आजको यो भिडियो र संसारभर छरेर रहनुभएका नेपालीसम्म पनि पुगोस् है। अमेरिकाबाट चाहिँ तात्तातो खबरमा भाग्य न्यौपानेको लागि चाहिँ यस्तो यस्तो सपोर्ट लिएर आउनुभएको रहेछ। किनभने यो सबैभन्दा ठुलो खुसीको कुरा हो। हामीलाई पहिले चाहिँ नेपालमै बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू युएस गएर सपोर्ट गर्नुहुन्थ्यो नि, आज यहाँ थपिनु भएको छ। यो एकदमै खुसीको कुरा हो। मसँग सुनिता मिचल र अल्बर्ट मिचल दुईजना अमेरिकाबाट आउनुभएको छ। उहाँहरू दुवैजनालाई स्वागत गर्छु। नमस्कार है।
नमस्कार बाबु, नमस्कार नमस्कार।
कति दिन भयो दिदी नेपाल आउनुभएको?
हामी त भयो अब एक हप्ता जस्तो भयो भाइ, 3 तारिकमा आइरहेको छौँ।
3 तारिकमा आउनुभएको है। आज नेपालीमै जान्छ है त, तपाईँले उहाँलाई इङ्ग्लिसमा सोध्नु है, म त फेरि बुझ्दिनँ होला है।
हजुर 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 हजुर
हस्बेन्ड हुनुहुन्छ है हजुरको?
हजुर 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 हजुर।
दुईजना आउनुभएको नेपाल। एकदमै ठुलो सपोर्ट चाहिँ कृष्ण ओली भाइ जस्ता पीडितहरूको लागि तपाईँले उठाउनु भएको रहेछ है।
मैले चाहिँ यो पैसा चाहिँ सबैलाई भन्दाखेरि चाहिँ कृष्ण ओली अनि हाम्रो कुँवर भाइ र मेघा घिमिरे अनि एउटा चाहिँ बुद्धि हरिकाजी ढुङ्गानालाई भनेर उठाएको थिएँ।
हजुर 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 बुद्धि हरिकाजी ढुङ्गाना। हजुर
अब उहाँहरूलाई चाहिँ पैसा पुगेको हुँदा चाहिँ मैले किन यो गरिब मान्छेलाई नदिउँ भनेर चाहिँ यहाँलाई अब यहाँको सल्लाह थ्रुबाट चाहिँ
हजुर थ्रोबाट चाहिँ जो मोरङको एकजना पीडित परिवार ढुङ्गाना परिवारलाई दिन है, जसमा चाहिँ धेरै नेपाली हुनुहुन्छ।
हजुर,
युएसको कुन स्टेटबाट उठेको पैसा हो दिदी यो?
यो चाहिँ ओरेगनबाट।
ओरिगनबाट है।
हजुर हजुर।
दुईजना हुनुहुँदो रहेछ। कहिले विवाह भएको नि दिदी, यो पो सोध्नु पर्ला।
हाम्रो विवाह भएको त धेरै भइसक्यो भाइ।
धेरै वर्ष भइसक्यो है।
हजुर,
कति वर्ष भयो दिदी युएस बस्नुभएको चाहिँ हजुर?
म गएको चाहिँ अब अहिले 13 वर्ष हुँदैछ बाबु।
13 वर्ष है। उहाँले चाहिँ नेपाली भिडियोहरू हेर्नुहुन्थ्यो कि हेर्नुहुन्न थियो?
उहाँले बुझ्नुहुन्न Nepali. He don't understand Nepali, right?
No.
भिडियोहरू हेर्नुहुन्थ्यो कि हेर्नुहुन्न, देखाउनुहुन्थ्यो कि हुन्न त्यो?
Sometimes you watch a video, right? If you watch the when is a your the arm is a the woman and man, the boy, right?
Oh yeah, I've seen you before. Yeah.
Sometimes he watch.
कस्तो लाग्छ अरे नि उहाँलाई Nepal चाहिँ?
And you like Nepal is you like Nepal, right?
Sure. That's why I'm here.
Yeah, he don't like to go. This time is we have plan to go Europe, but he said no, I want to go Nepal.
हजुर। ए, कतिचोटि घुमाइसक्नुभयो नेपाल उहाँलाई?
उहाँ त पहिला एम्बेसीमै काम गर्नुभयो, युएस एम्बेसी।
ए, युएस एम्बेसीमा है।
अनि धेरै घुम्नु भइसक्यो, तर स्टिल he like Nepal.
कति वर्ष नेपाल बस्नुभयो पहिले उहाँ चाहिँ?
पहिला 3 वर्ष, अनि फेरि जानुभयो, फेरि आउनुभयो, अनि जाने जाने आउनु जाने चाहिँ गरिरहनु भएको छ।
3 वर्ष बस्नुभयो है। जस्तै आज दिदीले सबैभन्दा खुसीको कुरा चाहिँ तपाईँ नेपाल आउनुभयो, हामीसँग भेटघाट भयो, त्योभन्दा ठुलो चाहिँ नेपालमा रहेका पीडितहरू त तपाईँले निहाल्नु भएको छ, उहाँ पनि 3 वर्ष नेपाल देख्नुभएको त्यो होइन।
हजुर हजुर हजुर।
त्यो पीडित परिवारको लागि भनेर चाहिँ आर्थिक सपोर्ट ठुलो रकम छ, 1,54,612 रुपियाँ चाहिँ उहाँहरूले जो युएसको चाहिँ $1,402 हुन्छ, जो चाहिँ धेरै हुनुहुन्छ उहाँहरूको सबैको नाम मैले स्क्रिनमा दिनेछु। यहाँहरूले फेरि फलानाको लागि उठाएको पैसा थियो भनेर ढिस्कानालाई दिएछ भनेर नसोच्नु, अत्यन्तै धेरै पीडित परिवारले नै पाउनुहुनेछ। यो रकम आज भाग्य न्यौपानेको हातमा आएको छ भने भोलि चाहिँ अत्यन्तै छिटो जान्छ यो पैसा मोरङ जिल्लामा र उक्त परिवार अत्यन्तै धेरै पीडित परिवार हुनुहुन्छ, उहाँहरूलाई लगेर उहाँहरूको परिवारमा के के खाँचो छ त, उहाँहरूलाई के के को आवश्यकता छ त, त्यो आवश्यकतालाई पुरा गर्नका लागि यो रकम खर्चिनेछ, यो रकम उहाँहरूको परिवारलाई दिनेछ। उहाँहरू सबै जुन यति धेरै जो 40जना यति हाराहारीमा हुनुहुन्छ होला, ती सहयोगी मनहरूले जसले चाहिँ जति आफ्नो क्षमताले भ्याउँछ त्यति सहयोग गर्नुभएको छ। 181 डलरदेखि $5 सम्मको यो अन्तरालमा उहाँहरूले आफ्नो गोजीमा कति रकम छ त, कति डलर छ त, त्यही अनुसारको सपोर्ट गर्नुभएको छ। त्यो रकमलाई लिएर सुनिता मिचल र उहाँको हस्बेन्ड जो अल्बर्ट मिचल चाहिँ दुईजना नेपाल आएको विषयमा चाहिँ तात्तातो खबरमा तात्तातो भेटघाट भएको छ। दिदी चाहिँ युएसमा कतिको हेर्नुहुन्छ नि दिदी तात्तातो खबर?
म त एकदमै हेर्छु भाइ, त्यो भएर हेरेको नि कति ओलीको हेर्दा त म रुन्थेँ पनि, मेगाको हेर्दा हामी एकदमै हेर्छौँ, धेरै हेर्छौँ, धेरै।
हेर्नुहुन्थ्यो है? हेर्नुहुन्थ्यो है? कुन स्टेट पो भन्नुभयो दिदी युएसको?
ओरेगन, ओरेगन।
ओरेगनमा है। कतिजना नेपाली हुनुहुन्छ त्यहाँ, कति हाराहारी हुनुहुन्छ?
त्यहाँ अहिले 1500 जना जति हुनुहुन्छ।
1500 हाराहारी है।
हुनुहुन्छ।
फ्यामिलीहरू सबै तपाईँको उतै हुनुहुन्छ, अरू छोराछोरी?
मेरो मम्मी पनि उतै हुनुहुन्छ। हजुर, सबै।
ए, मम्मी पनि उतै हुनुहुन्छ है। मम्मी चाहिँ हेर्नुहुन्छ कि? विशेष
म मम्मी विशेष गरी मेरो मम्मी पनि हेर्नुहुन्छ, हेरेको हेरेँ उहाँ त।
गरी मेरो भिडियो चाहिँ कसो भने 50-60 वर्ष नागिसकेको घरमा बस्नु हुँदो रहेछ, टिभीमा लाएर हेरिराख्ने क्या धेरैले चाहिँ।
हो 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 हो।
अब नेपाल घुमाइ कति दिनको लागि छ दिदी?
मेरो अब त्यही 2 हप्ता जति छ भाइ, म चाहिँ यो 29मा चाहिँ फर्किन्छु।
फर्किनुहुन्छ है।
हजुर हजुर, त्यही भएर अब यहाँहरूले चाहिँ
दिदीले त्यो उहाँको भिडियो चाहिँ हेर्नुभएको थियो कि छैन सर?
जस्तै त्यो ढुङ्गाना परिवारको हेर्नुभयो है?
मैले हेरेको छु म ढुङ्गानाजी, त्यो चाहिँ त्यो के भन्छ त्यो एबनर्मल बच्चाहरूको मैले हेरेको छु, त्यो एकदम दुःखदायक नै थियो त्यो।
हजुर, हेर्नु।
एकदम म खुसी नै छु, यहाँले राम्रो ठाउँमा चाहिँ यो पैसा लगानी भइरहेछ, कसैले दुःख मान्नु पनि पर्दैन। यो पैसा मैले भएकैमाथि भएको किन थप गर्ने भन्दा त्यो मान्छेलाई दियो भने यो कति वर्थ it हुन्छ होइन त।
जस्तै त्यो उक्त ढुङ्गाना परिवारमा चाहिँ 72 वर्षीय बुवा हुनुहुन्छ, उहाँ आँखा पनि कम देख्नुहुन्छ, आमाको पनि कथा एकदम बिजोग छ है।
आँखा पनि देख्नुहुन्न, अनि मम्मीले मात्रै स्याहार, बिजोग छ, मम्मीले मात्रै स्याहार्नु पर्ने, 40-45 वर्ष पुगे बच्चाहरू।
हजुर, अन्त एकदमै बिजोग छ। 5जना ढुङ्गाना परिवारको लागि 40-50जना यहाँहरूले अत्यन्तै ठुलो धर्म हुन्छ। यो धर्म चाहिँ सायद अरू कुनै मन्दिर कुनै ठाउँमै जानु पर्दैन।
तर मलाई सबै दिने डोनेसन दिनेहरूले पनि अनेस्ता नसोच्नु होला, उहाँहरूलाई पैसा पुगेको भएर मात्रै आवश्यक हुने मान्छेलाई मैले दिएको छु।
हजुर,
भाग्य भाइलाई सल्लाह गरेरै उहाँकै सल्लाह अनुसारले मैले उहाँको पनि भिडियो हेरेको भएर म खुसी भएँ, हजुरहरू पनि खुसी हुनुहुन्छ जो जो डोनेसन दिने।
पक्कै पनि पक्कै खुसी हुनुहुन्छ। यो भिडियो आउँछ र यो भिडियोको पार्ट 2 पनि आउँछ।
यो भिडियो हेर्दाखेरि पनि
यो भिडियोको पैसा चाहिँ केमा सदुपयोग भयो त?
हस्
आज त भाग्य न्यौपानेले उहाँहरूबाट लियो, तर यो रकम चाहिँ लगेर जहाँसम्म लाग्छ यो रकम चाहिँ उहाँहरूको घर वरिपरि चाहिँ वाल लगाउनको लागि, किनभने ती 5जना छोराछोरीहरू धेरै हिँड्नुहुन्छ अरे बाहिर जाने उहाँहरूको, किनकि सेन्सै छैन, कहाँ जाने कसो गर्ने के खाने केही पनि छैन। त्यस कारणले त्यो बन्द गरिदिँदाखेरि चाहिँ बाहिर जानुहुन्न भन्ने उहाँको बुवाको जुन 73 वर्ष बुवाको चाहिँ सपना छ।
बाउन्ड्री त्यो
त्यहाँ हामीले वरिपरि बाउन्ड्री केही राखिदियौँ भने अत्यन्तै धेरै राम्रो हुन्छ भनेर यो रकम कलेक्सन भएको छ। यसमा केही थपथाप भयो भने अझ धेरै राम्रो हुन्छ, पुग्छ भन्ने आशामा छु। अरू धेरैले पनि सपोर्ट गर्नुहुन्छ भन्ने छ। र दिदीलाई भन्छु अब अलिअलि कुराकानी गरौँ न, नेपाल आउँदाखेरि अब युएस बसाइ त्यहाँको लाइफस्टाइल है, हाम्रो देशको स्थिति त आउने बित्तिकै बिजोग छ है, कस्तो लाग्छ नेपाल आउँदा?
तैपनि नेपाल आफ्नो आमा आफू जन्मिया दिन ठाउँ भए धुलो भयो भने म कहिले मास्क लाउँदिनँ, जहाँ पनि खाइदिन्छु, खुसी पो लाग्छ त। हामी जति
उहाँले चाहिँ के भन्नुहुन्छ नि नेपालको बारेमा?
उहाँले के भन्नुहुन्छ नि, make building here we stay here भन्नुहुन्छ नि, बस घर बनाएर यहीँ बसौँ। उहाँलाई यहीँ बस्न पनि मन छ, तर अब एउटा उहाँको चाहिँ मेडिसनको अलिकति मिल्दैन कि हस्पिटलको मात्रै भएर, नत्र हामी यहीँ घर बनाएर बसौँ भन्ने पनि सुरु गरेका थियौँ।
हजुर, ए
He like stay here के, नेपाल उसलाई मनपर्छ धेरै।
एकदमै एकदमै यो स्वर्ग जस्तो देश छ है, परिस्थिति बस है होइन।
तर मान्छेले यो नेताले मात्रै बिगारेर हाम्रो देश त जस्तो देश त संसारभरि छैन, नेपाल जस्तो देश।
धेरै देश घुमिसक्नु भयो होला है दिदी।
धेरै त घुमेको छैन, धेरै छैन।
अब आज दिदीको यो सहयोगको सहयोगी दाताहरू यति धेरै नाम हुँदाखेरि तपाईँ
मेरो सहयोगीदाताहरूले पनि उहाँहरूले पनि नराम्रो सोच्नुहुन्न, यो भिडियो हेरेर सबै खुसी हुनुहुन्छ भन्ने आशा राखेको छु है मैले चाहिँ।
को कसले सपोर्ट गर्नुभयो दिदी हजुरलाई यो रकम उठाउनको लागि?
यो सबै यहाँ सबैको नाम छ भाइले, यो जति जतिजनाको नाम छ त्यतिजनाले सपोर्ट गर्नुभएको छ।
ए
यहाँ कसैले 100 दिनुभएको छ, 50 दिनुभएको छ।
सबैले फ्यामिलीबाट चाहिँ तपाईँको फ्यामिलीभित्रको पनि कोही हुनुहुन्छ यहाँले कि?
मेरो फ्यामिलीबाट छ, मेरो छोरीले $100 दिएछ, मेरो मम्मीले $100, मेरो
ए तपाईँको छोरीले चाहिँ नेपाली पुरै बुझ्नुहुन्छ कि हुन्न?
सबै गर्नुहुन्छ कुरा।
बुझ्नुहुन्छ है?
हामी त नेपाली बोल्छौँ, रिसाउँछौँ।
ए इङ्ग्लिस चाहिँ उहाँसँग मात्रै हो, इङ्ग्लिस ठिक छ। मम्मी पनि वहीँ हुनुहुँदो रहेछ है
उहीँ हुनुहुन्छ। मेरो छोरी दुईवटा, मेरो कान्छी छोरीले कति 50 रुपियाँ, अनि मेरो जेठी छोरीले 100 रुपियाँ, अनि मैले अनि मेरो हस्बेन्ड गरेर 400 कति छ हामी हाम्रो फ्यामिलीबाट।
फ्यामिलीबाट है।
हजुर।
ल एकदमै खुसी लाग्यो, नेपाल एकदमै मजाले घुमघाम गर्नु होला। युएसबाट आउँदाखेरि केवल तपाईँहरू मात्रै आउनु भएन, केही आर्थिक सपोर्ट लिएर आउनुभयो, आज भेटघाट भयो। यो सपोर्ट त धेरै धेरै धन्यवाद है हजुरलाई, विशेष गरी चाहिँ
होइन, यहाँहरूले गरेको कामलाई हामी एकदम प्राउड छौँ। यहाँहरूले यो भिडियो नराखे भए हामीले यो पैसा पनि उठाउँदैन थियौँ भाइ, यहाँकै हेरेर उठाएको हो।
हजुर
त्यसमा चाहिँ हामी यहाँहरूमाथि चाहिँ प्राउड छौँ, किनभने राम्रो काम चाहिँ राम्रो काम गर्नुभएको छ यहाँहरूले।
हामी चाहिँ विशेष किनभने हामीसँग एकदम thank you so much दिदी है हजुरहरूलाई, किनभने विशेष धन्यवाद, किनभने युएसबाट र विदेशबाट अन्य देशबाट अत्यन्तै ठुलो सपोर्ट आएको छ। हाम्रो देशमा समस्यै समस्या छ दिदी, हेर्नु हामीले त 5% पनि समस्यालाई भिडियोमा देखाउन सकेका छैनौँ होला। 100जनाले कल गर्दा एकजनाको काम गर्न सक्छौँ है, जसमा भिडियो ल्याउने बित्तिकै यहाँहरूले अब रकम पुग्यो है, अब चाहिँ उहाँहरूलाई पुग्यो, अब अर्कोलाई सपोर्ट गर्नुपर्ने जस्तो स्टाइलमा चाहिँ धेरैभन्दा धेरै सपोर्ट मिल्छ र धेरै उद्धार हुन्छ है।
हो हो। एकजनालाई थपिरहनु भन्दा पनि अब नपुगेको मान्छेलाई पाउँदाखेरि र त्यो जुन चाहिँ एकदमै उसलाई आवश्यक छ यो पैसा पाउँदाखेरि उहाँहरूको कति राम्रो भयो नि यहाँहरूले गर्दाखेरि, होइन त? त्यो भिडियो नबना भए त हामीले हुन्छ भाइ त्यो उहाँलाई पनि ठिक छ यो पैसा भन्न त मैले सक्ने थिइनँ नि।
हजुर पक्कै पनि।
यो भिडियो हेरेर मेरो सबै पैसा दिने दिदी भाइ बहिनी सबैजनाले चाहिँ खुसी हुनुहुन्छ र उहाँहरू पनि खुसी हुनुहुन्छ भने जस्तो लाग्छ मलाई।
अडियन्सलाई के भन्नुहुन्छ, सम्पूर्ण अडियन्सलाई चाहिँ,
हजुर,
अडियन्सहरूलाई चाहिँ के भन्नुहुन्छ?
यो पैसा दिने
पैसा दिनेहरू जो उहाँहरूले त भिडियो हेरिहाल्नुहुन्छ र सम्पूर्ण त्यो तातो खबर हेर्नुहुने दर्शकहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ, युएसबाट नेपाल आउनुभएको छ होइन?
ए होइन, उहाँहरूले सबैले चाहिँ यो तातो खबर हेरिदिनु होला, यो पनि देख्नुहुन्छ र यसै गरी सपोर्ट गर्नुहोला। उहाँहरूले धेरै राम्रो काम गर्नुभएको छ। तर म त उहाँ आएर अफिसमै आएर उहाँलाई भेटेँ, खुसी पनि लाग्यो। र यहाँको भिडियो सधैँ त प्रायः जस्तो मान्छेले हेर्छन् नै हेर्छन्, म त कति हेर्ने क्रेजी नै छु त अझ
एकदम thank you so much दिदी है, आज तपाईँहरूको समूह आइदिनु भयो र उहाँलाई पनि अन्तरात्मा thank you so much हजुरलाई पनि होइन।
क्रेजी नै छु।
र तातो खबर हेर्नुहुने दर्शकको लागि चाहिँ
सेयर पनि गरिदिनु होला।
धेरैभन्दा धेरै सेयर गरिदिनु होला।
यो सेयर
ती सम्पूर्ण नेपाली जो साउदी, कतार, दुबई, मलेसियादेखि लिएर संसारभर युएसका हरेक स्टेट जो 52वटा स्टेट छन् होला, ती स्टेटमा रहनुभएका नेपाली दाजुभाइसम्म पनि पुगोस् यो भिडियो। यहाँहरूले सकभर धेरैभन्दा धेरै सेयर गरिदिनु होला र उहाँहरूलाई पनि अन्तरात्मादेखि धन्यवाद। जुन ल्याङ्ग्वेजै बुझ्नुभएको थिएन त्यही पनि सपोर्ट लिएर आउनुभयो, दिदीले यति मजाले बुझाएर लिएर आउनुभयो, thank you so much है।
म he says he don't understand language, but still he coming helping here.
Yeah.
के भन्न चाहनुहुन्छ भन?
You want to talk to something, some you want to tell some word if you want. You
I don't know what I would say except that this new program that you're talking about donating to seems to be a worthy cause, and it's something that most people choose to kind of ignore.
yeah yeah yeah
Okay, and it's very nice of him to put them in the news, yes, and help them out.
helping, yes.
Yeah.
के भन्नु हुन्छ? Thank you so much दिदी, यति गरौँ है त। अब राम्ररी नेपाल घुमाउनु, उहाँलाई पनि एकदम मजाले घुमाउनु होला है, अनि फेरि फेरि आउनु होला है त, हुन्छ?
हस् हस्। कति छ यहाँ पैसा?
ए एमाउन्ट त एमाउन्ट हेरेर त अनि यसरी भयो ल।
यो मैले हेर्नु
एमाउन्ट हामीले त एमाउन्टै ल्याउनु बिर्सेछौँ। एमाउन्ट चाहिँ $1402 भनेपछि 1,54,612 रुपियाँ छ।
नेपाली कति भयो? ल
जुन चाहिँ रकमलाई चाहिँ दिदीहरूले लिएर आउनुभएको छ, यो रकम अब ढुङ्गाना परिवारको लागि, उहाँहरूको परिवारको सपोर्टको लागि हुनेछ। तातो खबर हेर्ने दर्शकहरूको लागि हामी भिडियो प्रस्तुत गर्ने नै छौँ। चाँडोभन्दा चाँडो हामीले उक्त भिडियो ल्याएर यहाँहरूसम्म ल्याउनेछौँ। र खुसीको कुरा चाहिँ हामी 10 लाख सब्सक्राइबर पुग्न आँटेका छौँ।
त्यति नै दिइराख्नु
हामी 1 2 3 4 गनेरै अहिले त 10 लाख पुगिसकेका छौँ। यो अत्यन्तै राम्रो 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 कुरा हो। तपाईँ पनि सब्सक्राइब गर्न नछुट्नु होला। ल यो दिदी, यो रकम चाहिँ अब भाग्यले लिन्छ है, त्यसलाई एकदम
पुगेको छैन, पुगेको छैन, आउनै भएको छ।
होइन,
कति बाँकी छ?
कति हजार पुगेन?
कति पुगेन?
4000 पुगेन भने थपौँ।
गरिहालेँ नि।
ल हुन्छ एकदम है।
अनि कति चान्चुन होल्ड मनी, होल्ड मनी।
ल ल ल एकदम एकदम thank you so much है दिदी हजुरहरूलाई। यो चाहिँ युएसबाट आएको रकम हो, ढुङ्गाना परिवारको उपचारको लागि, उहाँहरूको परिवारको सपोर्टको लागि भनेर यो रकम हामीले सङ्कलन गरेका छौँ। Thank you so much है दिदी हजुरलाई पनि।
हस् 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 हस्, ल हस्, धेरै।
ल thank you. ल यति गरौँ है त, ल बाई बाई। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।